आज पढ्छु अर्कै प्रकाश पाउँछु, भोलि पढ्छु अर्कै प्रकाश मैले पाउँछु। यो अचम्मको किताब रहेछ यो किताब, किनभने सत्यतामा आधारित र सत्य परमेश्वरको जिउँदो बाणी रहेछ भन्ने कुरालाई यसले यो कुराले प्रमाणित गर्छ। संसारमा यस्तो यस्तो किताबहरू छ जो मानिसको दिमागले, एकदम मानिसको बठाइले, बुद्धिले है भविष्यमा हुने कुरा, काल्पनिक कुराहरू, हुने कुराहरू, आउने कुरालाई समेटेर मान्छेले त्यो कुराहरू लेखिदिन्छ, जहाँ कि त्यो कुरा हो कि जस्तो लाग्छ मान्छेलाई है। आउनुहोस् त पहिलो पत्रुस 1 अध्यायको 17 पदमा अघि कति पदमा छ है, त्यहाँ आज पावल प्रभुका दासले भन्नुहुन्छ है, आज संसारमा के छ, एउटा चतुराईसँग लेखिएको एउटा पुस्तक छ। दोस्रो पत्रुस 1 अध्यायको 16 पद पढिदिनुहोस्।
किनकि जब हामीले हाम्रा प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौँ, तब हामीले चतुराईसित कथिएका दन्ते कथाहरूको अनुसरण गरेका छैनौँ,
ज्यू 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 दन्ते कथाको अनुसरण हामी यो बाइबलमा गरिएको छैन
तर उहाँको प्रताप आफ्नै आँखाले देखेका।
है। एउटा चतुराईसँग लेखेको किताबहरू हामीले पाउँदा रहेछौँ जो संसारमा धार्मिक किताब भन्छ है, यो धार्मिक किताब भन्छ। अनि यो किताब चाहिँ बडो चलाकीपूर्वक लेखिएको छ, जहाँ कि हामीले सामा र गहुँ चाहिँ है एउटै जस्तो हामीलाई लाग्छ है। यस्तो झुक्काउने किताबहरू, पुस्तकहरू, धर्मशास्त्रहरू लेखिएको छ, जसमा हामीले पढ्दाखेरि साँच्चै यस्तै कार्यबाट हामीले स्वर्ग प्राप्ति गर्छौँ कि, सत्यतालाई भेटाउँछौँ कि, शान्ति आनन्द हुन्छ कि भन्ने आभास त हुन्छ मान्छेलाई, तर के कुराहरू के छन् चतुराईले लेखेको। यो चतुराईले लेख्नुको आवश्यक पनि के छ भन्दाखेरि हामीलाई सबैलाई थाहा छ, जब स्वर्गमा शत्रुलाई घमण्ड आयो, घमण्ड आइसकेपछि ऊ विनाशको पुत्र भयो है, ऊ एकदम पृथ्वी तलमा झऱ्यो। अनि हामीले पढ्दाखेरि चाहिँ आज यो लुसिफर मात्रै संसारमा चाहिँ झरेको होइन। बाइबलले भन्छ 1/4 स्वर्गदूतहरू पनि उसको सपोर्टमा है आज पृथ्वीमा झरेको भन्छ। अनि यसो हेर्दाखेरि हो पनि, शैतान त शैतान राजा भइहाल्यो, तर उसका दूतहरू पनि, स्वर्गदूतहरू पनि है भूतहरू भएर, विभिन्न दुष्ट आत्माहरू भएर उनीहरू पनि झरे है। अनि 1/4 भन्नाले हामीले के बुझ्न सक्छौँ भने 33 करोड देवी देवता भनेर मान्छेहरूले मान्छन् संसारमा। त्यो 33 करोड देवी देवता स्वर्गदूतहरू चाहिँ यस्तो भेष धारण गरेर संसारको वर्तमान संसारमा शैतानले राज गरिएको छ। हामी अस्ति सुन्दै थियौँ, यो पापको राज्यमा उसले राज गरिरहेको छ है। अनि उसका दूतहरूले पनि विभिन्न किसिमको अवतार लिएर आएर मान्छेलाई भ्रम फैलाइरहेको छ, विभिन्न शास्त्रहरू लेखाइरहेको छ, विभिन्न बाटोहरू उसले बनाइरहेको छ है। आज मान्छेलाई झुक्काइरहेको अवस्थामा छ है। जब हामी त्यो रीतिरिवाजहरूलाई, त्यो धर्म कर्मलाई हामीले निहाल्छौँ भने हामी त्यही ब्याकग्राउन्डबाट आएको मान्छे हो, जब हेर्छौँ भने स्पष्ट रूपले हामीले के गर्न पाउँछौँ, थाहा गर्न हामी सक्छौँ। यही 33 करोडले संसारलाई चतुराईसँग चाहिँ मान्छेलाई के गरेछ, भुलाइरहेको छ। किनभने संसारको देवहरूले साँचो परमेश्वरलाई नचिनोस्, नजानोस् भनेर चतुराईसँग यो कुरा लेखेर मान्छेलाई अन्धो बनाइरहेको छ। हामीले दोस्रो कोरिन्थी 4 अध्यायमा 4:4 पद पढिदिनुहोस्, त्यहाँ लेखिएको सफासँग लेखिएको छ। दोस्रो कोरिन्थी, हजुर,
जसलाई संसारको ईश्वरले
जसलाई संसारको ईश्वरले
विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ।
विश्वास नगर्नेहरूको मनलाई के गरेको छ, अन्धा पारिदिएको छ। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई सजिलै प्रकारले हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। जब यो आत्मा परमात्माको हो, यो आत्माले एकदम अशान्ति भएर हे परमात्मा भनेर खोज्दै हिँड्छ, विभिन्न किसिमका धर्महरू उब्जिन्छ, देवहरू उब्जिन्छ, अनि उनीहरूलाई हामीलाई साँचो परमात्माको नजिक हामीलाई के गर्न जान दिँदैन है। त्यसर्थ चतुराईसँग लेखेको शास्त्रहरूले है आज सेम गरेर झुक्काइरहेको अवस्थामा छ भने दानियल 10:21 पद पढ्नुहोस् त, त्यहाँ लेखिएको छ एउटा यस्तो शास्त्र छ जो सत्यमा आधारित छ, जो शास्त्र चाहिँ आज प्रभुले हामीलाई मानिसहरूलाई बुझ्नको निम्ति दिनुभएको छ। पढिदिनुहोस्।
तर सत्यताको शास्त्रमा
बस सत्यताको शास्त्रमा जे लेखिएको छ
जे लेखिएको छ सो म तिमीलाई बताउनेछु
सो तपाईँहरूलाई आज मैले पनि यहाँबाट शास्त्रबाट केही बताउँदैछु।
अनि तिमीहरूको प्रजाति बाहेक
बस बाबु, यति नै, यति नै पढौँ, सरी वचन निम्ति। यहाँ के छ नि, तर सत्यताको शास्त्रमा जे लेखिएको छ। अनि यो कुरा चाहिँ हामीले प्रभु पाएदेखि यो कुरा चाहिँ हामीले पढ्दै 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 आएका छौँ। यो सत्यताको शास्त्रमा हामी खोज्दाखेरि, यो सत्यताको शास्त्रमा हामीले निहाल्दाखेरि है, आज हामीले परमेश्वरको सत्यतालाई हामीले भेटाउन सक्छौँ। कुनै पनि शास्त्रमा हामीले यो कुरा भेटाउन सक्दैनौँ। मुक्तिको कुराहरू मैले एउटा बाजेलाई सोधेँ, बाजे तपाईँ त पण्डित हुनुहुन्छ, मान्छे त पापी छ, गीताले पनि 5 अध्यायको कति श्लोक, एक श्लोक बिर्सेँ, त्यो श्लोकमा भन्छ मान्छे पापको दास छ भन्छ। बाइबलले पनि मान्छे पापी छ भन्छ आमाको गर्भदेखि नै। मानिसको हावभाव हेर्दा पनि मान्छे पापी स्वभावमै छ। अनि यो पापीको निम्ति पुण्य गर्नको निम्ति के छ तपाईँको शास्त्रमा भनेर सोद्धाखेरि उहाँले मलाई राम्रो चित्तबुद्ध कुरा उहाँले मलाई भन्नु भएन। उहाँले मलाई त्यही भन्नुभयो, उसको समुद्रको पानीलाई अन्जुलीमा यसरी लिएर आएर पृथ्वीमा राखेर यसरी निकाल्दै निकाल्दै भर्न सक्नुहुन्छ भनेर सोध्यो। अनि मैले सकिँदैन, त्यो त असम्भव कुराहरू त्यस्तै हो, परमेश्वरका पुग्नको निम्ति त एकदम गाह्रो छ भनेर उहाँले मलाई भन्नुभयो। मैले ठुलो ठक्कर खाएँ त्यसपछि है। शास्त्रमा यस्तो झुक्काउने शास्त्रहरू छन्। त्यसले गर्दा आज हामी सत्यताको शास्त्र हामीले आज पढिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामीले यो कुरा एकदम बुझ्न जरुरी छ। अनि तपाईँहरूले पढिदिनुहोस् त यो यूहन्ना 5 अध्यायको 39 पद पढिदिनुहोस् त। त्यहाँ चाहिँ लेखिएको छ, हामीले सक्दोसम्म अनन्त जीवनका कुराहरू केमा छ, परमेश्वरको सत्यताको आधारित भएको पुस्तक बाइबलमा मात्र त्यसलाई के गर्नु, एकदम खोज्नु, अनि यसमा अनन्त जीवन छ भनेर लेखिएको छ। पढिदिनुहोस् 5:39 पद, यूहन्ना सुसमाचार।
पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन
खोजी गर, अनन्त जीवन छ
छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने ती नै हुन्।
सोच्दछौ, यी नै हुन् है। त्यसले गर्दा आज पवित्र शास्त्रमा हामीले के गर्नुपर्छ, खोज्नुपर्छ। अनि यो कुरा चाहिँ हामीले जति खोज्यो त्यति परमेश्वरको कुराहरू हामी बुझ्दै जान्छौँ, त्यति परमेश्वरको डर हामीमा आउँछ, त्यति प्रभुको आज्ञालाई हामीले फलो फलो गर्दै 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 हामी जान सक्छौँ। अनि यो कुरा यशैया 55 अध्यायको 6 पदले पनि भन्छ, जहाँसम्म सक्छौ है, प्रभु नपाएकाहरूले पनि अनि प्रभु पाइसकेकाहरूले पनि यो खोजी गर भनेर भनेको छ। पढिदिनुहोस् त, यशैया 55 अध्यायमा यो कुरा हुन सक्छ।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ
जबसम्म परमप्रभुलाई हामीले भेटाउन सक्छौँ,
तबसम्म तिमीहरूले उहाँको खोजी गर।
उहाँको चाहिँ के गर, खोजी गर भनेर स्पष्ट रूपमा चाहिँ यहाँ चाहिँ हामीले पायौँ है, उहाँको खोजी गर्नुपर्छ। अब यो खोजी गर्ने कुराहरूमा हामीले, अनि यो त मान्छेले लेखेको शास्त्र होला है, त्यस्तै त साधुहरूले लेखेको, सन्यासहरूले लेखेको, धेरै धेरै भक्त गर्ने गुरुहरूले लेखेको होला, ऋषि मुनिहरूले लेखेको होला भनेर हामीले के गर्छौँ, त्यसलाई चाहिँ विश्वास गर्छौँ हैन, अन्दाज गर्छौँ हामीले। अनि कति शास्त्र त्यसरी पनि लेखिएको छ, धर्मशास्त्रहरू जो चतुराईसँग लेखिएको छ है। तर यो शास्त्र चाहिँ, पवित्र शास्त्र चाहिँ यस प्रकारले लेखिएको छ। बाइबलमा तीनटा कुराहरूबाट यो 66वटा अध्याय लेखिएको छ, तर पनि अपुरो छ यो है। यहाँ भएका कुराहरू हामीले सबै पढ्न पाउँदैनौँ। प्रभुले दिएका कुराहरू सबै हामीले पढ्न चाहिँ पाएका छैनौँ, किनभने त्यो प्रभुले दिएको कुराहरू सबै यहाँ लेखिएको भए यो संसारमा पनि के गर्दैन, अटाउँदैन भनेर बाइबलले यूहन्नाको अन्तिम अध्यायमा चाहिँ कतिमा लेख्नु भएको छ, मलाई सहयोग गर्नुहोस् है, मेरो अलिक मेमोरी कम्ती हुँदै हुँदै गएको छ। संसारमा पनि अटाउने थिएन भनेको छ यहाँ। यूहन्ना सुसमाचार पछिल्लो उसमा होला, 21:25 पढिदिनुहोस् त।
21:25। अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए
धेरै कुराहरू छन्, त्यो एकै गरी लेखिएको भए मलाई लाग्छ
मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएन।
अटाउने थिएन।
आमेन।
आमेन लेखेको छ है। त्यसले गर्दाखेरि आज यो पवित्र शास्त्र सबै लेखेर हामीलाई दिएको भए चाहिँ है संसारमा पनि अटाउने थिएन। तर संक्षिप्तमा मान्छेले बुझोस्, जानोस्, यो शास्त्रको खोजी गरोस्, अध्ययन गरोस्, अनि साँचो शान्ति, साँचो मुक्ति अनि अनन्त जीवन पाओस् र अनि कोही पनि नाश नहोस्, एउटै पनि नाश नहोस् है, सबैले जीवन पाउन् र मेरो राज्यमा आउन् भन्ने।